भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेर्ने सम्पूर्ण दर्शक साथीहरूलाई यो इभिनिङको समयमा तपाईहरूलाई यो लेकसाइडबाट हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु। मैले आज तपाईँको यो पोखराको लेकसाइड यो इभिनिङ वाकमा तपाईहरूलाई यो कस्तो चाहिँ बजार देखियो आज भन्ने सन्दर्भमा मैले तपाईहरूलाई यो भिडियो तयार पारेर देखाउन गइरहेको छु। असाध्यै रमाइलो वातावरणमा हाम्रो लेक साइडको बजार अहिले इभिनिङमा चम्किरहेको छ। जताततै बत्तीहरू छन्। त्यस सम्बन्धमा मैले यो भिडियो बनाएर तपाईहरूलाई देखाउन गइरहेको छु। तपाईहरूले चाहिँ भिडियोलाई मन पराउनु हुनेछ र पुरै भिडियो नछुटाइकन हेरिदिनु होला भन्दै मैले तपाईहरूलाई त्यस स्थलतर्फ लिएर प्रत्यक्ष तपाईहरूलाई देखाउन गइरहेको छु। साथीहरू ल हेर्नुहोस्, यो वसुन्धरा पार्क नेरको यो बजार हो। यहाँ हेर्नुहोस्, पुरा झिलिमिली छ यो बजार है। बजारमा चाहिँ पुरै बत्तीहरू चाहिँ झकी झकाउ बलिरहेका छन्। हेर्नु, दिउँसोको जस्तो चाहिँ बजार छ हेर्नुहोस् है। ल हेर्नुहोस् त, पुरै उज्यालो के, जताततै चाहिँ उज्यालै उज्यालो छ हेर्नुहोस् है। सडकमा गाडी हिँडिरहेका छन् ल हेर्नुहोस् है। असाध्यै यो बत्तीको उज्यालो त साह्रै साह्रै आकर्षक के हेर्नुहोस् है। अब यहाँ तपाईँको पेट वर्ल्ड पोखरा भन्ने रहेछ यो पशुपक्षीहरूको लागि, यो कुकुरहरूको लागि दाना। यहाँ त पुरै बत्ती ल हेर्नुहोस् है, झकी झकाउ बत्तीहरू हेर्नुहोस् है। स्याङसुङ ग्यालरी अरे, पेट वर्ल्ड पोखरा है, अनि हेम्प सिल्क, यो हेम्प सिल्क एट्रे है, टिबेट ग्यालरी ल हेर्नुहोस् है। अब यो टिबेट ग्यालरीमा पनि सामानहरू जे खोज्यो त्यही, यो टुरिस्टका सामानहरू त्यो धेरै जसो है। यो पाइने चाहिँ टुरिस्टको सामानहरू, टुरिस्टहरूले यहाँको चाहिँ मार्केटमा सामानहरू किन्छन् है। ल हेर्नुहोस् कति उज्यालो चाहिँ मार्केट छ है यो बजार। ल हेर्नुहोस्, हेरौँ हेरौँ घुमौँ घुमौँ लाग्ने यो इभिनिङ वाकमा होइन। यो रमाइलो बजार हो। लेक साइड त्यसै त धपक्कै बल्छ, बेलुका त झन् बत्तीको उज्यालोमा त साह्रै साह्रै रमाइलो के। तपाईँहरू यहाँ आउनुभयो भने पनि अब आइ पनि सक्नु भएको छ होला। ल हेर्नुहोस् है, हेर्नुहोस् त कति रमाइलो। होटलहरूमा पनि पुरा बत्ती बलेको छ हेर्नुहोस् है। अब यहाँ ल हेर्नुहोस्, पसलहरूमा चाहिँ बत्ती ल हेर्नु है, पुरा झकी झकाउ छ। ल हेर्नु है। त्यहाँ एउटा रेस्टुरेन्ट एन्ड बुटिक स्टोर भनेर चाहिँ छ। ल हेर्नुहोस् त, यो त झन् झकी झकी झकाउ रहेछ यो। हेर्नु, यो चाइनिज रहेछ साथीहरू है। हेर्नुहोस् है, यो वे आकाश हस्पिटालिटी अरे, रेस्टुरेन्ट एन्ड बटिक स्टोर अरे। ल हेर्नु, यो चाइनिज अक्षरमा लेखेको छ है। ल हेर्नु, यो चाइनिज अक्षरमा लेखेको रहेछ पुरै। ल हेर्नु, यो चाइनिज रेस्टुरेन्टहरू साह्रै सजी सजाउ हुने के, एकदम आकर्षक हुने। ल हेर्नु, अब यतातिर यो जति यता अगाडि बढ्यो नि त्यति रमाइलो छ हेर्नुहोस्। बेलुकातिर चाहिँ लेक साइडतिर चाहिँ मलाई साह्रै घुम्न मन लाग्छ। त्यसो हुँदाखेरि बेला बेलामा यतातिरको भिडियो मैले बनाउने गरेको छु। साह्रै बेलुका पखको वातावरण चाहिँ एकदम शान्त शान्त पनि हुने भयो, शीतलो वातावरण, शीतलो होइन, तालको हावा खान पाइने।
जताततै झिली र मिली बत्तीहरू चाहिँ हुने है, हेर्दा पनि आँखालाई चाहिँ साह्रै मजा लाग्ने के। पुरै झिलिमिली सहर छ, हेर्नुहोस् है। पुरा त्यो टुरिस्टहरूको लागि। ल ए यहाँ त अझै राम्रो रहेछ यो, हेर्नुहोस् त पुरै आर्ट। ए यस्तो चाहिँ आर्टहरू रहेछ यहाँ। ल हेर्नुहोस् है, कति सुनको, पुरै सुनको आर्ट चाहिँ भएका चाहिँ चिजहरू रहेछन् यहाँ। काश्मीरी इन लभ भनेर चाहिँ भनेको रहेछ। काश्मीरी चाहिँ सामानहरू पाइने ठाउँ छ। ए यहाँ पनि पुरै टुरिस्टहरूको लागि सामानहरू, हेर्नुहोस् है, पुरै टुरिज्मको लागि। हेर्नुहोस् है, लोटस लोटस लोटस। हेर्नुहोस् अब पुरै बजार धपक्कै बल्या छ बेलुका, बेलुकामा बजार चाहिँ धपक्कै बल्या छ। यहाँ ल हेर्नु अर्को चाइनिज रेस्टुरेन्ट आयो, ल हेर्नुहोस् यो कति रमाइलो छ, कति राम्रो बेलुकाको चाहिँ हेर्नुहोस् त वातावरण। चाइनिज गार्डन हेर्नुहोस्, Chinese garden restaurant and bar भनेर भनेको छ, ल हेर्नु है। हेर्नुहोस् त त्यो सजी सजाउ, तपाईँको भित्र चाहिँ जाउँ जाउँ लाग्ने, खाउँ खाउँ लाग्ने वातावरण है। त्यो चाइनिज रेस्टुरेन्टै असाध्यै सजी सजाउ हुने के, त्यस्तो चाहिँ राम्रो। ल बेलुकामा हिँड्दा पनि चाहिँ एकदम खुला छ, आनन्द। साइकलमा हिँडेका छन् कोही मान्छेहरू, हेर्नुहोस् है। अब यी रेस्टुरेन्टहरू चाहिँ खानाको लागि ए जस्ता भन्नु त्यस्ता रेस्टुरेन्टहरू छन् यहाँ, हेर्नुहोस् है। यताबाट चाहिँ ब्याक गरेर हेर्दाखेरि क्यामेरालाई हेर्नुहोस् कति रमाइलो छ, कति राम्रो चाहिँ देखिया छ। यहाँ चाहिँ अब हाम्रो नेपालीले भन्दा विदेशीहरूले चाहिँ सामानहरू किन्छन्। अब नेपालीहरूले अब सायद कमै किन्दछन्। विदेशीहरूले चाहिँ अब प्रेजेन्टको लागि, आफ्नो चाहिँ आवश्यकताको लागि सामानहरू लिएर चाहिँ जान्छन्। हेर्नुहोस् पुरा भित्र ग्रिनरी छ, सजावट छ है। ए ल अब यहाँ एउटा क्यासिनो छ हेर्नुहोस् है, पुरा क्यासिनोको पनि पुरा सजी सजावट छ यहाँ। पुरै काश्मीरी चाहिँ पस्मिनाहरूदेखि लिएर होइन यो कार्पेटहरू सबै यहाँ चाहिँ पाइने ठाउँ रहेछ। ल हेर्नु, यहाँ हेर्नुहोस् त, ए क्यासिनो, ल हेर्नुहोस् है, क्यासिनो ताज अरे, ल हेर्नु है, क्यासिनो ताज, ल हेर्नु, क्यासिनो ताज पुरा हेर्नुहोस् त। त्यो चाइनिज चाहिँ रेस्टुरेन्टहरू भए होइन, क्यासिनोहरू भए तपाईँको एकदम के सजी सजावट धेरै राम्रो के, आकर्षक बनाउने, धेरै आकर्षक बनाउने के यिनीहरूले पुरा चाहिँ हेरौँ हेरौँ लाग्ने होइन। ए होटलहरूलाई हेर्नु है, चट्ट बसेर खानाको लागि होटलहरू, पसलहरू खुल्लै छन्। साँझमा पनि पसलहरू खुलिराखेका छन्। यसलाई हेर्नुहोस् है, होटल रिसोर्टहरू, रिसोर्ट यहाँ जति यता अगाडि बढ्यो हलन चोकतिर त्यति चाहिँ रमाइलो छ के।
अब यो भिडियो एउटैमा चाहिँ समेट्न सकिन्न, दुई तिनवटा पार्ट चाहिँ बनाएर तपाईँहरूलाई म देखाउँछु है। झिपिक झिपिक बत्तीहरू छन्, मान्छेहरू चाहिँ पातलो पातलो हिँडिरहेका छन्, जाडोको मौसम छ। ल हेर्नुहोस् त, अब यो आठ पुरै ग्रिनरी, ल हेर्नुहोस् है, पुरै ग्रिनरी। ग्राहक चाहिँ अब जाडो सिजन भएको हुनाले ग्राहक चाहिँ अलिक कम्ती कम्ती देखिया छन्, कम्ती नै छन्। बाटोमा मान्छेहरूको त हिँडाइ छँदैछ। अब दिउँसोमा चाहिँ खरिद बिक्री भइहाल्छ। अहिले त बेलुका पख जाडो छ नि त, जाडो भएको हुनाले मान्छेहरू अलिक कमी हेर्छन्। टुरिस्टहरू चाहिँ अब यो सिजन पनि अलि अफ सिजन हो, त्यो भएको हुनाले। साथीहरू, अब आजको मैले यति नै यसैबाट चाहिँ यो भिडियो टुङ्ग्याउन गइरहेको छु। अरू अर्को भिडियोमा फेरि तपाईँहरूलाई नयाँ नयाँ दृश्य देखाउने छु। र आजलाई मैले यो भिडियो यहीँ नै अन्त्य गर्दछु। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।